नमस्कार, म अभिलास कुशवाहा। हरेक दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु र आजको प्रश्न रहेको छ, नागरिक शिक्षा तथा चेतना के हो र यसका महत्त्व के के हुन् भन्ने सन्दर्भमा म आजको भिडियो बनाउन गइरहेको छु र यसलाई ध्यान दिएर सुन्नुहोला र आफ्नो कपीमा नोट बनाएर राख्नुहोला। इक्जाममा पक्कै नै सहयोग हुनेछ यो भिडियोबाट है। ल, म विषयवस्तुमा प्रवेश गर्छु र मैले यसरी आफ्नो कपीमा हेर्नु है, नोट बनाएर राखेको छु मजाले है। तपाईँहरू पनि नोट बनाएर राख्नु होला है, एकदम सजिलो हुन्छ। ल, सुरुमा नागरिक चेतना तथा शिक्षा भन्ने के हो भन्ने सन्दर्भमा भन्दाखेरि देशका नागरिकहरूलाई राज्य प्रणाली, सरकारी कार्य प्रक्रिया र नागरिक अधिकार र कर्तव्यको बारेमा प्रवाह गरिने जानकारी तथा शिक्षा नै नागरिक चेतना तथा शिक्षा हो। के भनेको छ त? देशका नागरिकहरूलाई है, कुनै पनि देशका नागरिकहरूलाई त्यस देशको राज्य प्रणालीको बारेमा, सरकारी कार्य प्रक्रियाको बारेमा, नागरिकहरूको हक अधिकारको बारेमा, नागरिकहरूको कर्तव्यहरूको बारेमा हैन, जुन शिक्षण के अरे यो समय यो सबैको बारेमा यदि शिक्षा जानकारी गराइन्छ हैन नागरिकहरूलाई भने यसलाई के भनिन्छ? नागरिक चेतना तथा शिक्षा भनिएको भनेर बुझ्न सकिन्छ। अझ सामान्य अर्थमा भन्दाखेरि नागरिकहरूमा सामाजिक, आर्थिक र राजनैतिक पक्षमा जागृत सचेतना नै नागरिक चेतना हो। के भनेको छ त? नागरिकहरूमा सामाजिक, आर्थिक र राजनैतिक पक्षमा जागृत सचेतना नै नागरिक चेतना हो है। यति भयो हैन। अब नागरिक शिक्षा तथा चेतना यानि नागरिक चेतना तथा शिक्षा अन्तर्गत कुन कुन शिक्षाहरू रहेका छन् भन्दाखेरि मतदान शिक्षा, भोटर एजुकेसन, राजनैतिक शिक्षा, पोलिटिकल एजुकेसन, शान्ति र विकास सम्बन्धी शिक्षा, peace and development related education है, र एउटा प्रजातन्त्र सम्बन्धी शिक्षा, डेमोक्रेसी एजुकेसन, नागरिक अधिकार सम्बन्धी शिक्षा, सिभिल राइट एजुकेसन। के रहेको छ? एउटा मतदान, त्यसपछि शान्ति र विकास, राजनैतिक, प्रजातन्त्र सम्बन्धी र नागरिक अधिकार सम्बन्धी शिक्षा यिनीहरूभित्र पर्छन् है। अब यति परिचय भयो है। अब यसको महत्त्व लेख्दाखेरि के लेख्ने भन्दै सुरुमा नागरिक चेतना बढ्न साथ जनतामा मतदानको शिक्षाको ज्ञान हुन्छ, जसको कारण निर्वाचन स्वच्छ हुन पुग्छ र योग्य उम्मेदवारको निर्वाचित हुन्छ। के भन्छ भने नागरिक चेतना बढ्न साथ हैन जनतामा मतदानको शिक्षाको ज्ञान हुन्छ, मतदान शिक्षाको ज्ञान हुन्छ, जसको कारण निर्वाचन स्वच्छ हुन्छ र योग्य उम्मेदवारको निर्वाचित हुन्छ है। सुरुमा एउटा महत्त्व। राजनैतिक शिक्षा प्राप्त गर्न साथै साथ राज्यलाई जनताप्रति उत्तरदायी बनाउन सकिन्छ। के भनेको छ? राजनैतिक शिक्षा प्राप्त गर्न साथै राज्यलाई जनताप्रति उत्तरदायी बनाउन यसको महत्त्व छ। शान्ति स्थापना र विकास निर्माणको काम द्रुत गतिमा अघि बढाउन। के छ भने शान्ति स्थापना र विकासको निर्माणको कार्यलाई द्रुत गतिमा अगाडि बढाउन यसको महत्त्व छ। सुशासन र प्रजातन्त्रको सुदृढीकरण गर्न, सुशासन हैन र प्रजातन्त्रको सुदृढीकरण गर्नको लागि यसको नागरिक शिक्षा र चेतनाको एकदम धेरै महत्त्व छ। व्यक्तिगत हितमा भन्दा सामाजिक हितमा महत्त्व दिने सरकारको विकास गर्न हो। कुनै पनि मान्छेले नागरिक चेतनाबाट के एउटा उ गर्छ, तपाईँलाई कसै पनि कुनै पनि नागरिकले आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा नि सामाजिक सार्वजनिक हित, सबैको हित हुने गरी कार्य गर्नुपर्छ हैन। यस्तो भयो। नागरिकमा नैतिकता र आचरणको विकास गर्न, नागरिकहरूमा आचरण र नैतिकताको विकास गर्न यो नागरिक शिक्षाको एकदम आवश्यक छ। राष्ट्रिय एकताको अभिवृद्धि गर्न हो। नागरिक नागरिकबीच एकदम यस्ता नागरिक शिक्षाले के गर्छ? राष्ट्रिय एकताको भावनालाई झन बलियो बनाउँछ हैन। भाइचारा, राष्ट्रिय एकताप्रति एकदम बुढा दृढ बनाउँछ मान्छेहरूलाई, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय एकता एकदम अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम बलियो हुन्छ। जनसहभागितामा वृद्धि हो। जनसहभागितामा वृद्धि, कुनै पनि काम समाजमा भइरहेको एकदम एउटै मान्छे एकल मान्छेको होइन भनेर सबैको, सबै समुदायको हो, सबैजनाको हो भनेर यसले हरेक क्षेत्रमा जनसहभागितालाई वृद्धि गर्छ।
स्रोत र साधनको दुरुपयोगबाट हुनबाट बचाउनु, हामीसँग भएको स्रोत साधनको दोहन हुन नदिई यसलाई एकदम मितव्ययी प्रयोग गर्ने पनि वातावरण निर्माण गर्छ होइन, त्यसलाई दोहन हुनबाट बचाउँछ। र यति रहेको छ है नागरिकको महत्त्व है। हस्,